हर्पिक र पिताम्बरीले माझ्यो मिसाएर माझ्यो भने चाहिँ यस्तो थालबटुको चाहिँ टलक्क टल्किन्छ है साथीहरू।
के गरेको त्यो मैला हुन्छ।
हो र यता ल्याउनु। सोफा पनि च्यात्तो है, सबै सोफा च्यात्तो, अब के गर्नुपर्ने हो?
गाई छो फुलपाती लाग्यो गाई छो।
गुड मर्निङ सेवारो, welcome back to my YouTube channel. आज पनि फेरि अर्को नयाँ भिडियोको साथमा आएको छु। म हुँ सन्जु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु साथीहरू। आज चाहिँ म अनि हाम्रो बहिनी हामी चाहिँ घर सरसफाइमा लागेको लगभग 2-3 दिन भइसक्यो साथीहरू। आज चाहिँ हाम्रो के छ काम भने सोफाहरू धुने अनि भाँडाकुँडा धुने आज काम छ साथीहरू। त्यसकै भिडियो बनाउँदैछु। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। जति पनि नयाँ साथीहरू हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो सुरुवात गर्दैछु साथीहरू। दसैँले गर्दाखेरि बेहालत छ है हाम्रो चाहिँ जिन्दगानी है, कति दिन भइसक्यो। तर अब यस्तो हो नि त, रेगुलर चाहिँ गर्न पाएको छैन। अब कहिले एउटा काम गर्दै गऱ्यो के काम निस्किन्छ, म कहाँ पुगिराखेको हुन्छु। बहिनीले एक्लै गर्दा गर्दै आज चाहिँ लगभग सक्छौँ कि के गर्छौँ है। भाँडाकुँडा पनि यति निकालिरहेछु। यो जिन्दगीमा हामीले कहिले धुएको थियौँ न, यसपालि फर्स्ट टाइम धुँदैछु। अनि अब चेत्यो पनि, त्यही भएर अब बुढाले चाहिँ मार्नुहुन्छ होला। बुढाले कति दुःख मेहनत गरेर किन्नुभएको सोफा है, राम्रो त छैन, पुरानो डिजाइनको छ साथीहरू, तैपनि माया लाग्छ नि दुःख गरेर किनेको सामान। बिचरा बुढो बाहिर बसेर कति दुःख गरेर किनेको यो है, चेत्यो भने त मार्नुहुन्छ। अर्को किन्नुको सट्टामा मलाई खेदाउनु चाहिँ हुन्छ होला। के कसो हो बहिनी?
खेदाइ चाहिँ हाल्नुहुन्न, अर्को किन न त भन्नु।
अर्को किन किन भन्नुहुन्छ?
मैले पनि त्यही सोचिरहेको थिएँ, अर्को किन भन्नु आँटिरहेको थिएँ, फटिरहेको रहेछ। अर्को किन न त, म 2-3 लाख पठाइदिन्छु नि हेरेर।
आमा 2-3 लाख त नभन्नु न हौ, बेइज्जत लाजै हुन्छ।
लाख किन हो न,
30-40 हजार भन्दा पनि ठिकै हुन्छ।
2-3 लाख पठाएपछि त अनि सबै थोक पनि डेकोरेसन गर्नु मिल्यो नि त, त्यो हिसाबले पठाइदिन्छु भन्नुहुन्छ दाइले। अनि तर भाउजू चाहिँ होइन होइन त्यत्रो महँगोको नकिन्नु, 50-60 हजारको भयो भने होस्, त्यत्रो खर्च किन गर्नु भन्नुहुन्छ क्या साथीहरू भाउजू नै।
हुन्छ हुन्छ, म पुरानै
त्यही भएर फेरि कुरै मिल्दैन।
गफ त दिएकै हो नि है। यहाँ चाहिँ साथीहरू यो अघि हामीले पानीले पुरै पखालिवरी सुकाएको छौँ घाममा, सुक्दै पनि छ यो चाहिँ। सुकेपछि अब यो सिट चाहिँ अब आज सुक्दैन होला, घाम पनि राम्रो लागेको छैन। यो चाहिँ सुकिसक्यो लगभग, अब सुक्दैछ।
हिजोको जस्तो लाग्यो
त्यो पनि फर्म त हो, सुक्छ होला। साथीहरू हामीलाई चाहिँ अलिकति नालाले गर्दाखेरि अलिक गाह्रो भयो, एकजनाले मात्रै उता सोफा धुन मिल्ने रहेछ। अनि म चाहिँ यो भाँडाकुँडा अब माझ्दै गर्नु पर्यो, बहिनीले चाहिँ सोफा धुनुहुन्छ। हर्पिक र पिताम्बरीले माझ्यो मिसाएर माझ्यो भने चाहिँ यस्तो थालबटुको चाहिँ टलक्क टल्किन्छ है साथीहरू।
के गरेको त्यो मैला हुन्छ।
अब यसलाई मिक्स गर्नुपर्छ।
घाममा नबस्नु न, ज्वरो आउँछ। यहाँ बस्नु त।
हेर्नुहोस् त साथी,
ए हुँदैन, त्यहाँ बस्नु हुँदैन, त्यो मैला हुन्छ।
टलक्कै भयो भने हर्पिक र पिताम्बरी लाएर यस्तो गर्नुपर्छ, पानी नलगाइकन। यो चाहिँ होइन अलिअलि माझ्दै यसरी पखालिहाल्नुपर्छ क्या, फेरि कालो भइहाल्छ फेरि। अनि यसलाई मजाले पखाल्ने, पखालेपछि यसलाई फेरि यहाँनिर सुक्खा कपडाले पुस्ने अनि घाममा सुकाउने, अनि चाहिँ दामी हुन्छ। अहिले चाहिँ हेर्नुहोस् त यस्तो भएको छ, अघि कालो थियो अहिले यस्तो भएको छ है। फेरि यसलाई यस्तो गर्नुपर्छ सुक्खा कपडाले। यो चाहिँ मेरो पुरानो कुर्ता हो, धोएरै राखेको थिएँ टक्क। अनि यस्तो हुन्छ है। अनि यसरी सुकाउने हो घाममा। ल है साथीहरू, मैले चाहिँ अघि माझेर यति बनाएको छु, अझै बाँकी छ यतापट्टि।
अझै अरू पनि छन्, गाह्रो छ। बल्ल बल्ल यति माझे, यति माझेर अनि पखालिहाल्नुपर्छ क्या फेरि।
दिदी बाबुको भनायो।
हो र, यता ल्याउनु। यी यस्तो पो गर्दैछौँ त, सोफा पनि च्यात्तो है, सबै सोफा च्यात्तो। अब के गर्नुपर्ने हो?
मम्मी, मम्मी,
ओ यहाँ देखाउनु त बहिनी।
मम्मी, मम्मी, मम्मी,
ऊ नकिन्नु अर्को स्टिच तास्ता हुन्छ भरे किन्नु भन्नु नि कमसे कम हौ।
बिस्तारै किन्नुपर्छ अर्को भन्नु छैन हाम्रो दाइ त फेरि
ल आराम गर।
के हुन्छ
ल ल ल, यता फेरि हाम्रो दाइलाई दसैँ लागिरहेछ ऊ देख्नुभयो।
नगर न छोरो सब।
ल ल ल, खाना खानु भइसक्यो। यता चाहिँ हाम्रो पल्लो घर हो, हाम्रो दाइ दिदीहरूको घर। अनि यहाँनिर पनि एकदमसँगले कार्यक्रम भइरहेको छ। आमामामामामा, कति धेरै कामदार हौ यहाँ त झन्। बाफ्रे बाफ्रे बाफ्रे,
मेरो
आमामामामा, लु यत्रो धेरै काम गर्ने रहेछ नि, एकैछिनमा चाट बनाउँछन् है यो काम गर्नेहरूले त। राम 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 राम। काम के साह्रो कामकारीहरू हो। राम राम, चाउचाउ खाएको त निकाल्नै पर्यो होइन?
निकाल्नै पर्यो, चाउचाउ खाएको, चाउचाउ खाएको निकाल्नु पर्यो है, निकाल्नु पर्यो।
साथीहरू भद्र गोल बनाइरहेको छु, अझै सरसफाइ गर्न बाँकी नै छ यहाँनिर। अहिले चाहिँ म साथीहरू किचनमा आएको छु, भोक भोक लाग्यो अब काम गर्दा गर्दा होइन, अब खानापिनाहरू बनाउनु पर्यो भनेर। अनि अब खानाहरू बनाइसक्छु अनि फेरि एकछिनपछि भेटौँला है त। ल साथीहरू, अब खानाहरू खाइसकेर फेरि हाम्रो काम सुरु भइसकेको छ। अब फेरि म भाँडाकुँडा माझ्नु लागेँ। अहिले चाहिँ सक्छु हौ,
यो सन्जुको जुत्ता चाहिँ
जङ्गल जाँदा पनि यही जुत्ता, घर बस्दा पनि यही जुत्ता।
फेभरेट जुत्ता भयो होइन। उता सिन फेरि कस्तो दामी भएको छ भने नि
यो जुत्ता चाहिँ कहिले नछोड्नु है भन्ने कमेन्ट आइरहेको थियो अस्ति, त्यही भएर लाखोलाई छु म त।
हो,
बिहान बिहान है च्याप्लाक च्याप्लाक
यसमा त ठिक्क चिसो धेर पनि पस्दैन,
यो
ठुलो गिलासमा चिसो खाएको त अनि एकजनाले एक बोतल घाटा हुँदैन,
मलाई चाहिँ घाटा लाग्दो रहेछ है। मलाई एक गिलास नदिनु है।
दुईचोटि थप्छु हौ।
दुईचोटिमा पनि यो एक माना जाँदैन है। यो घाटा लाग्छ है, घाटा लाग्छ।
ठिक्क छ।
कसरी कसरी कसरी
काटेर खान्छु
अब यस्तो शीतलमा बस्दा नि के भएर पसिना आएको।
बल परेर।
अनि यहाँ सुन्नु न साथीहरू होइन, यो थाल किन कालो भएको अरे भन्नु त,
यो थाल चाहिँ नि अब उहिले उहिले अब कुनै कुनै ठाउँमा होइन,
यस्तो क्या। अब यो नचलाएपछि यो थाल कालो कालो हुन्छ नि, यहाँ
होइन अब पाहाडमा त प्रायः चलाइँदैन त थाल।
चलाइन्छ नि।
अनि असार साउनमा यसमा हरेउ लाग्थ्यो, हरेउ भन्थ्यौँ हामी चाहिँ। यो कालो कालो सबै लाग्थ्यो त्यति बेला चाहिँ।
अहिले पनि
अब यिनीहरूको घरमा अनिकाल लाग्यो, हामीलाई बेचेर खान्छन् भनेर चाहिँ अरे यो कालो भएको अरे। अनि हाम्रो कोकोहरूले भन्नुहुन्थ्यो क्या त्यस्तो, अनि अनिकाल लाग्यो भनेर, अनि अब यो घरमा अनिकाल लाग्छ भनेर अनि कालो भएको अरे, साटेर खान्छ भनेर कालो भएको अरे क्या त्यति बेला चाहिँ।
हो र, कालो भएपछि त बेच्दैन होइन।
त्यो मान्छेको एउटा भनाइ मात्रै हो कि एउटा एउटा उखानले बनाएको हो कि।
मान्छेले नि उखान कति मजाले होइन हौ दिदी, उखान भन्ने कुरो नि भएरै उखान हुन्छ है नि,
वास्तवमा यो काँसा र
भएरै हो क्या।
एउटा उखान झन् अस्ति त्यत्रो सुनेन,
तामा चाहिँ के बर्खामा हरियो नि हुन्छ।
तपाईँले सुन्नु भएको छैन हाम्रो गाउँको रेली उखान,
कुन उखान हौ, के हो रेली भनेको?
रेली भन्नु नि, रेली भन्छ। अब रेली चाहिँ कहाँको जाँदाखेरि उखान हुन्छ हौ।
ए रियल्ली रेली भन्दा त म त के होला रेली भन्छु नि, रियल्लीको।
रियल उखान क्या, रियल उखान, रियल उखान अरे होइन। अब साली भेना बसेको थियो अरे।
ए
अब अनि अब अलिक अम्खेलो अम्खेलो बोल, अलिक कस्तो कस्तो बोल्ने क्या साली चाहिँ। अनि अब सँगै सँगै साली भेना बसेको गफ गर्दै होइन।
अलिक साह्रो भन्नु।
अनि
के को खाना रे बहिनी?
हाम्रो गाउँमा साली भेना गफ गर्दै बसिरहेको छ अरे होइन। त्यसपछि अनि अब गफ गर्दै जाँदाखेरि अब सालीले चाहिँ कति बेला पादेछ र थाहा भएन। अब सालीले चाहिँ पादेछ अरे, भेनालाई गनायो होइन। अनि पादेऊ साली भन अरे, होइन पनि भेना भन अरे होइन, गनायो त भन अरे भेनाले, खुयो मलाई भनिदियो अरे।
रियल अरे
रियल त अनि
यो चाहिँ तल्ले तल्ले भन्छ है।
रियल अरे रियल। पादेऊ साली होइन पनि भेना गनायो त खुयो मलाई भन्छ अरे। तपाईँहरूकोतिर पनि भन्थ्यो।
हाम्रोतिर त भन्दैन है।
साथीहरू, हामीले चाहिँ सोफाहरू पनि सबै धोएर सक्यौँ। अनि यतापट्टि यस्तो छ, घाम टन्टलापुर लागेको छ, धन्न सुक्दैछ साथीहरू, उल्टै पल्टै गरिँदैछ। अनि यतापट्टि दिदी र बहिनी पनि हुनुहुन्छ। थाल बटुको पनि माझेर लगभग लगभग सक्दैछौँ साथीहरू। अब फेरि भित्रपट्टि छ,
भित्रको उयो पनि होइन, भित्रको त उयोहरू पनि गिलासहरू पनि पखाल्नुपर्छ।
ए अँ पखाल्नुपर्छ नि। लगभग लगभग अब यो काँसको जति चाहिँ सक्दैछौँ साथीहरू।
ल गाइजो, फुलपाती लाग्यो गाइजो, चेस है चेस चेस है गाइजो, ल ल चेस है गाइजो गाइजो।
ल ल ल ल ल, म पनि आउँथेँ अरे, नखा एउटा जुठो लगाइहाल नि, झन्डै जुठो लगाइहाल।
ए गाइजो अलिकति मुखमा जुठो चाहिँ लागेको छैन कि गाइजो, ल फेरि डबल गरौँ न गाइजो।
लामरो
ला गाइजो, यो अभागीलाई माथि
ओ टिममा भन्न भाइ,
खै के अरे
ठुलो गिलासमा खाउँ भने पुग्दैन, यसमा खानु पर्यो।
अहिले यसमा त ठिक छ त नि।
लुक
ओ ओ ओ ओ
गहिरो जाँदैछ है।
गहिरो जाँदैछ है। लु खाएँ गाइजहरू।
ल गाई
मम्मी, अब म धरान जाँदैछु ल।
ल ल ल ल लु जाऊ।
हस्, मलाई के ल्याइदिनु हुने?
चक्लेट।
लु लु जाऊँ जाऊँ।
जान्छु।
मलाई नि खाने मोमो ल्याइदिनु है।
सुवर्ण लिन जा अस्ति।
ल साथीहरू, अहिले मेरो यो सोकेसमा राख्ने सामानहरू चाहिँ मैले राखिसकेँ। अब यता सोफाहरू राख्नु पर्नेछ, अनि त्यस पछाडि देखाउने छु फेरि फाइनल लुक है त। साथीहरू, काम गर्दा गर्दा सरसफाइ गर्दा गर्दा है, अनि सामानहरू सबै मिलाउँदा ओर्दा अहिले बेलुकी साँझ परिसक्यो है, ठ्याक्कै 6 पनि बजेछ साथीहरू। अनि मेरो फेस चाहिँ देखाउन लायकै छैन अहिले, काम गरिसक्दाखेरि पुरै भिजेर लत्तर पत्तर भइरहेछ। त्यही भएर म चाहिँ यत्तिकै भिडियो एन्ड गर्न लागिरहेको छु साथीहरू होइन। अनि मेरो भिडियो यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला साथीहरू भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई।